देवराज महतरा।
सम्पूर्ण खेलाडी तथा खेलाडीलाई सहयोग गर्नुहुने सम्पूर्ण स्वयंसेवक साथीहरू, एकदमै चुनौतीपूर्ण साहसिक खेल मध्ये यो अल्ट्रा म्याराथन अहिले भर्खरै भर्खरै केही वर्ष अगाडिदेखि सुरु भएको छ। यो नेपाल साहसिक खेल अथवा साहसिक पर्यटनको लागि संसारकै स्वर्णभूमि हो र हामीले यसलाई अझै पनि बेच्न सकिरहेका छैनौँ। हामी यो संसारकै सबभन्दा सुन्दर, म चाहिँ साइकलबाटै संसारका 155 देश घुमिसकेको मान्छे हो र यो संसारकै सबैभन्दा सुन्दर हिरा हो नेपाल। हामी हिरामाथि टेकेर हिरा खोजिरहेछौँ र यो हिरालाई अझै पनि चम्काउने सुन्दर कर्मीहरूको खाँचो छ यो देशमा। सुन्दर कर्मीहरू अझै भेटिएका छैनन्। बिहान उहाँ हाम्रो, तपाईँको नाम के अरे? अम्मकली। तपाईँले कति नम्बरमा जित्नु भन्दा हाँस्दै हुनुहुन्थ्यो, खै थाहा छैन गर्दै हुनुहुन्थ्यो। यस्तो यस्तो मान्छेहरू छन् कि बिहान घाँस काट्न हिँडेको र दौडेर यहाँ आइपुग्नु भएको छ। यस्ता यस्ता खेलाडीहरू छन्। हामीले यो राज्यले जिम्मा लिनुपर्ने कामहरू हामी स्थानीय आफ्नो आफ्नो स्तरमा जिम्मा लिइरहेका छौँ। यो कर्णाली स्पोर्ट्स क्लबलाई अत्यन्तै सम्मान गर्नुपर्छ। कर्णाली स्पोर्ट्सको गोलार्ध आकाश अझै फराकिलो होस्। यो चाहिँ एउटा विश्वस्तरीय जुम्ला-रारा म्याराथन विश्वस्तरीय नाममा कीर्तिमान होस्। सम्पूर्ण खेलाडीहरू नोभेम्बरमा अथवा कहिले रे यो गोल्डेन, अक्टोबरमा गोल्डेन, यो चाहिँ विश्वका खेलाडीहरू हाम्रै ती परतिर अन्नपूर्णको डिलमा दौडिन आउँदैछन्।
अक्टोबरमा।
हामीले यो सुन्दर अवसर हामीले प्राप्त गर्यौं र कर्णाली स्पोर्ट्स क्लबलाई मुरी मुरी धन्यवाद, मलाई निम्तो दिएर यहाँसम्म बोलाइदिनु भयो प्रमुख अतिथि।
गाह्रो त अब दौड्दाखेरि गाह्रो भइरहेको थियो, अब आउँछ होला। सेकेन्डचोटि भयो रेस पुरा गरेको।
अघिल्लो वर्ष के हुनुभएको थियो तपाईँ?
सेकेन्ड।
अघिल्लो वर्ष सेकेन्ड हुनुभएको थियो, यो वर्ष फर्स्ट हुनुभयो। अब तपाईँ पनिसर 50मा पनि जाँदै, फिलिपिन्स पनि जाँदै हुनुहुन्छ होइन? फर्स्ट
अब पठायो भने चाहिँ जाने।
नमस्कार सर, मेरो नाम धीर बहादुर बुढा। उमेर चाहिँ भन्नुपर्दा 28 वर्ष भयो। घर चाहिँ कनका सुन्दरी 1 काभ्रा। म योभन्दा पहिला फर्स्ट टाइम मेरो म्याराथन दौड भनेको 2071 सालमा हो। 71 सालमा जुम्लादेखि राहतसम्मको अल्ट्रा म्याराथन नै थियो। त्यतिखेर चाहिँ म कुद्दाखेरि पहिलो लटमा चाहिँ मैले 5 घन्टा 42 मिनट दूरी पार गरेर सेकेन्ड मेडल लगाएको थिएँ।
यो
मेरो दौड भनेको त्यहाँबाट सुरुवात भएको हो। 2075 सालमा चाहिँ मैले सेकेन्ड मेडल नै लगाएको थिएँ 5:28मा।
अघिल्लो यो वर्ष फर्स्ट
यो वर्ष चाहिँ मैले 5:13 लगाएँ विनर हुनलाई, तर एकदम खुसी लागिरहेछ।
कस्तो लागिरहेछ?
मैले बिना ट्रेनिङको चाहिँ म विनर हुन पाउँदा म आफै गर्व नै ठान्छु। किन भन्दाखेरि मैले एकदम 5 दिन मर्निङ वाक चाहिँ गएको हो। यो गेम खेल्नुभन्दा अगाडि 5 दिनको मर्निङ वाकले गर्दा विनर हुन पाउँदा म एकदम हर्षित छु। म चाहिँ लगतै अब भोलिदेखि नै भनौँ, आजदेखि नै म चाहिँ अब कन्टिन्यू त चाहिँ ट्रेनिङ दिनेछु। एकदम बेलुका टाइम नभए पनि बिहान 1-1.5-2 घन्टासम्म ट्रेनिङ दिन्छु। त्यसको लागि चाहिँ फोकस अब मैले राम्रो टाइम निकाल्छु भन्ने अलि होप छ, त्यो गरेरै छाड्छु भन्ने छ। अब टाइम सक्दो प्रयास मिलाएर म ट्रेनिङ गर्नेछु। मुगु जिल्लामा चाहिँ रारा एकदम सुन्दर हो, विश्वमा प्रख्यात छ। विश्वका स्वदेशी विदेशीले चाहिँ एकचोटि भ्रमण गर्ने ठाउँ नै हो। एकदम इन्टरटेनमेन्ट हुने, अनि इन्भाइरोमेन्ट एकदम स्वच्छ पवित्र छ, एकदम स्वच्छ रारा अग्लो स्थानमा छ, 2990 को उचाइमा रहेको ताल। यो अब एकचोटि चाहिँ सबैले भ्रमण गरिदिनु होला भनेर स्वदेशी विदेशीलाई अनुरोध गर्न चाहन्छु।
सिन्धुलीबाट आउनुभएका हाम्रो सर, हाम्रो नेपाल फेन्सी सिरिजको बहिनी प्रीति अनि राष्ट्रिय नेतृत्वबाट पाल्नुभएका हाम्रो सर, यहाँ सम्पूर्णलाई आभार व्यक्त गर्न चाहन्छु। यो रेस हामीले सर्वप्रथम सुरु गर्नुको प्रमुख उद्देश्य भनेकै स्पोर्ट्स टुरिज्मलाई चाहिँ प्रमोट गर्ने र यहाँ रहेका लुकेका जसले चाहिँ एक्सेस पाइरहेको हुँदैन नि, प्लेटफर्म पाइरहेको हुँदैन, उनीहरूलाई चाहिँ बाहिर ल्याउने कोसिस गर्ने हो, उहाँहरूलाई चाहिँ होइन छान्ने हो विशेष गरिकन।